हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर धेरै दिन पछाडि मैले यो भिडियो लाउने कोसिस गरिरहेको छु, किनभने समयको यसो के नमिलेको के नमिलेको भएर हो। अनि अलिकति अब यताउता ह्यानत्यान नमिलेर भिडियो लाउन सकिरहेको थिइनँ। तर पनि अबदेखि भिडियो निरन्तर आउने बाचा कसमसहित आएको छु। हरेक दिन मेरो एउटा भिडियो आउनेछ। कृपया तपाईँहरूले हेर्दै हुनुहुन्छ अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म यसको लागि। साथीहरू, तपाईँहरू मसँग मेरो युट्युब फ्यामिलीमा जोडिनु भएको सम्पूर्ण महानुभावहरू चाहिँलाई मेरो तर्फबाट धेरै धेरै नमन गर्न चाहन्छु, किनभने तपाईँहरू मेरो आइडीमा, मेरो युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब गरिदिनु भएर म अहिलेसम्म भिडियो बनाउन सफल भइरहेको छु। अनि यसमा जोडिनु भएको छ अहिलेसम्मको हाल यो भिडियो बनाउँदाको अवस्थासम्म चाहिँ 927 जनाले सब्सक्राइब गरिदिनु भएको छ। अनि उहाँहरूलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया साथ सपोर्टले गर्दा मेरो च्यानल मोनिटाइज हुने क्रममा छ। अनि तपाईँहरूलाई म आगामी दिनहरूमा कस्तो हुन्छ भन्ने कुराहरू पनि देखाइदिनेछु। अनि भिडियोलाई राम्ररी अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने पनि विश्वास राख्दै म भिडियो सुरु गर्न चाहन्छु। Let's go। साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि तपाईँहरूको साथ सपोर्टले गर्दा नै म यहाँसम्म आइपुगेको छु। अनि म तपाईँहरूलाई सरसर्ती मेरो बारेमा जानकारी दिन चाहन्छु। तपाईँहरूले मेरो भिडियो अगाडिको भिडियोहरू हेरिदिनु भएको छैन भने प्लिज हेरिदिन सक्नुहुन्छ एकचोटि गएर, होइन। मेरो नाम चाहिँ विशाल गुरुङ हो। अनि मेरो घर चाहिँ पाँचथर जिल्ला, नेपालमा भएपछि त पाँचथर भन्ने थाहै भइहाल्छ होइन। अनि पाँचथर जिल्लाको च्याङथापु भन्ने ठाउँमा हो, याङवरक भन्ने पालिकाभित्रको च्याङथापु। यो चाहिँ सुदूर पूर्वको पनि अन्तिम हो, चिया भन्ज्याङको छेउमा हो भन्ने ठाउँको छेउमा हो, इन्डियाको बोर्डरमा हो हाम्रो घर। अनि तपाईँहरूलाई म यहाँको बारेमा देखाइदिन चाहन्छु कि म के गर्छु, यहाँनिर कस्तो खालको अवस्था छ भन्ने कुराहरू पनि म सम्पूर्ण मेरो भिडियोमा देखाइदिनेछु। अनि तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने भिडियो बनाउनु नि गाह्रो छ हौ। यहाँनिर चाहिँ हाम्रो बडाउहरू चाहिँ यहाँ गोरु जोत्दै हुनुहुन्छ। हाम्रो यहाँ गोरु जोत्ने मित्र हुनुहुन्छ। के छ हौ बाङ्गा?
है, तेरि राम्रो छ।
यसो गरौँ न। ल यता चन्द्र कुबीर हाम्रो बडाउ, मेरो बडाउ, यता चाहिँ हाम्रो बाङ्गा हो। बाङ्गा त होइन, बडाउ पो होला हौ।
बा हो।
काकै हो। हाम्रो जिते दाई यहाँ माथि, हाम्रो अर्को अन्तरे भाइ छ यहाँ पर गोरु जोत्दैछ।
गोरु पनि मालेर झुलेछ।
माले माले होला हौ त्यो त।
मालेर झुले।
तर एउटाको चाहिँ
नाम
निक्लिँदा माले माले निक्लिन्छ है।
तर एउटाको सिँगै छैन, त्यो त गाई होला।
मुन्डु मुन्डु हो त्यो।
मुन्डु मुन्डु परेको। ल हेर्नुहोस् गाइजहरू, हाम्रो गाउँघर चाहिँ यस्तो छ, मकै छराए धमाधम हुँदैछ यहाँ। घाम लागेको छ, 7वटा लागेको थियो अघि, हाल चाहिँ अलिक घटेछ।
अहिले एउटामा झऱ्यो अहिले चाहिँ।
ल भाइ ल्याउँ है भित्ता सेपेर।
माथि आइज।
मै थर्कायो त भाइ त।
होइन अगस्त त्यति बिना गोरुले कहाँ टेर्छ र।
हेर्नु त, यसको त सिँगै छैन त नि होइन?
मुन्डु
भाँचीको पो रहेछ क्या है?
भाँचेको होइन, यस्तै
होइन, यो राति चाहिँ निस्किन्छ, दिउँसो भित्र पस्छ।
होइन, बेला बेला
यसको अटोमेटिक सिङ हो होइन।
केटाको अघि गाला भत्किने गरी हाने जस्तो छ।
त्यही भएर मैले भित्रै लुक्ने गरी दिएको। गोरु एकदम स्पेसल छ, भित्ता चाहिँ नलाग्ने बेग्लै कुरा हो।
लाग्नु चाहिँ लाग्छ होइन?
लाग्नु चाहिँ लाग्छ भित्तामा।
भित्तामा अलिक जानु मान्दैन घरिघरि।
लाग्नु त लाग्छ, भित्तामा जानु चाहिँ नमानेको।
गोरु पनि हतै भएको छ।
गल्यो नि।
अब भोलिदेखि बिसाउने होला नि त।
भोलि अब मेरो छ हौ छ।
होइन अस्ति ओए सोरेर लान्छ केटालाई।
बलुनेलाई त पेलिहाल्छ नि, हलो ठाडो छ कि खत्तै गाडिसक्दाखेरि त के।
त्यो निकालिदिउँ झ्याम्पल एकछिन, भरे त्यही झ्याम्पलमा अड्क्यो नि अहिले।
मैले अड्किँदैन त्यहाँ एकछिन बाँधेँ यहाँ चिया खान्छ।
साथी हो, मेरो घरमा चाहिँ फलेको किम्बु होइन, यो चाहिँ टक्कसँगले किम्बु फलेको छ। किम्बु फलेको छ यहाँनिर, फ्रीमा खान पाइन्छ। आउनु होला साथीहरू, गाइजहरू आउनुहोस्, किम्बु खानुहोस् होइन। यो टक्क किम्बु टिप्ने हो। यो कालो चाहिँ खाने हो क्या साथी हो। यो कालो चाहिँ पाएको, यो कालो चाहिँ, यो रातो रातो, यो हरियो छ नि होइन, यो हरियो चाहिँ रातो हुन्छ, यस्तो रातो रातो भएर यहाँ छ नि, रातो रातो हुने, अनि त्यहाँदेखि पछि कालो हुन्छ, अनि कालो चाहिँ खाने हो क्या, टक्क कालो खाने हो, ध्यान बनाउने हो यस्तो। अमिलो भयो। अहिले चाहिँ साथी हो, मलाई मेरो बुढीले चाहिँ भैँसीलाई खोले काट त दिनभरि कहाँ गइस् भनेर करायो। अनि म चाहिँ हुन्छ हजुर महारानी साहब भने, अनि टक्क यहाँनिर खोले काट्न आएको म, घाँस काटेर टक्कै लगेर खोले पकाएर फ्यास फ्यास दिएर भैँसी दुहुनु पर्ने अवस्था छ। धेरै बोल्नु भएको छैन कि बुढीले अहिले फेरि माथिबाट थर्काइहाल्छ, के गर्दैछस् त्यहाँनिर मोबाइल पक्रेर भनौँ भने त मार्यो होइन। म चाहिँ यहाँनिर आएको यस्तो काट्नु। यो चाहिँ मैले लगाएको सुपर नेपियर घाँस हो। अब यसकै खोले अनि यसको अनि मकैको भुस उस यदर उदर मिलाएर दिनुपर्ने छ। गाइजहरू यहाँनिर कोलाको झ्याङ छ मेरो। केरा पकेपछि फोन गर्छु, आउनु ल। हो कि नि त भने जस्तो होइन। हाम्रो गाउँमा एकजना बाबै छ कि, लाउरे बाबै, त्यो बाबैले पो त्यसो भन्छ, हो कि होइन त होइन, हो कि होइन त भन्छ कि। फिक्सको गर्नको लागि चाहिँ उसले चाहिँ हो कि होइन त भन्छ, हो देपा भन्नु पऱ्यो, मिलाउनु पऱ्यो होइन। अब यता छ मेरो बाख्रा गोठ, बाख्रा गोठ यहाँ छ। बाख्रा गोठमा ठक्क बाख्रा गोठ सार्नुपर्ने जस्तो छ। बाख्रा गोठ, बाख्रा अगायो त हो, बाख्रा हो तिमीहरूको अगायो कि छैन भन, छैन भने म घाँस दिन्छु, नत्र यत्तिकै ठिकै छ। जङ्गल छ यहाँ साथी हो, मेरो घरको छेउमा। यहाँ आइपुगेको छु म कोलाको छेउमा। ओ यो के हो यो? हो मेरो कोला खाने को सकेछ नि हौ मेरो केरा त। के मन परेर यिनीहरूले खाइदिरह होला। ए यत्रो केरा हुँदै त साथीहरू धमाधम खाइरहेछ। खाऊ खाऊ मुला, मेरो छोरा पो खान्छ त होइन। म बाख्रा सार्नु पऱ्यो हौ गाइसहरू। साथीहरू म चाहिँ यही हो काट्नुपर्ने घाँस होइन, टक्क म काटेर देखाउँछु। हतियार यही हो होइन, देखाइहाल्छु नि म हतियारहरू। हतियार यही हो, यसको नाम हो हैँसा, हैँसा भन्छ होइन, हैँस्या, हँसिया, हैँस्या हो। अब यहाँ काट्ने तरिका चाहिँ यस्तो हो क्या, यसरी काट्ने हो यहाँनिर, अनि यसलाई लगेर टुक्रा टुक्रा पारेर खोले बनाएर दिने हो यस्तो खालको।
अलिकति छ यो होइन त, भैँसी कराएको कराएको छ, लगेर दिइहाल्नु पर्ने हो। अलिक भारी पुगेन, अनि के लगाएर दिन्छु। आया साथीहरू, मैले घाँस पनि काटेर आइसकेँ, अनि मतलब यो खोले काटेर आइसकेँ। अब खोले सोले बनाएर भैँसी छवटा धुनुपर्ने हुन्छ मैले। अनि रात पनि पर्न आँटिसक्यो। म भैँसी कसरी भन्ने दुहुन्छु भन्ने कुरा पनि देखाइदिन्छु ल गाइजहरू। हाम्रो गाउँ चाहिँ यस्तो छ, म देखाइदिन्छु तपाईँहरूलाई। यस्तो छ, यो चाहिँ मेरो घर हो यहाँनिर। यस्तो छ, यो इस्कुसको माझ हो, यो इस्कुस फल्ने ठाउँ, झुन्डिने ठाउँ, तुर्लुङ तुर्लुङ पिङ खेल्ने ठाउँ हो। इस्कुसको बनाइदिएको मैले, धर्म गरिदिएको मैले इस्कुसलाई। इस्कुसको माझ बनाएर मैले इस्कुसलाई धन्य, धन्य त भएन, धर्म गरिदिएको, धर्म। यहाँ पनि छ, यहाँ पनि अब इस्कुसलाई पिङ खेल्ने ठाउँ बनाइदिएको। यही हो मेरो किम्बुको झ्याङ। खाने हो किम्बुर, हग्ने हो कालो झन्डै पड्केर मऱ्यो। अनि सिस्नो छ यहाँ दामी दामी, खाने हो भने आऊ। यस्तो छ। अनि यो चाहिँ मकैबारी हो हाम्रो। मकैबारी सानो सानो छ, मकै गोड्ने बेला भएको छैन भन्दा अलिअलि हुँदैछ। यो तलको चाहिँ मेरो बडाउको घर हो, यो दुइटा देखेको। सरर यस्तो छ, यस्तो हरियाली हुँदैछ बल्ल बल्ल। अस्ति त खरानी तालको थियो नि, खरानी तालको थियो, अहिले आएर चाहिँ हरियाली तालको हुँदैछ बल्ल बल्ल। घाम लाग्छ फेरि सातवटा, थाम्नै नसक्ने खालको यो ज्यानले। मेरो कुकुर पनि आएर हेर्दैछ, देख्नुभयो मेरो कुकुर? मेरो कुकुर देख्नुभयो? ओ केटा, ओ ए, पुछार बुढीले मार्छ, भिडियो बनाएको थियो। ओ साथीहरू, गाइजहरू, मैले चाहिँ यहाँनिर खोले सोले काटिसकेँ टक्क परेर। यहाँनिर जाँड मोलेर अनि चाटो सुँगुर जाँड रक्सी खानु परेन त। टक्क यहाँनिर खोले सोले तयार भयो। अब भैँसी सैँसी दुहिन्छ, अनि त्यहाँदेखि लागिन्छ। भैँसी चाहिँ मेरो यहाँ पर, यो चाहिँ मेरो घर हो। भैँसी खोले खाँदैछस्? काका, कति मिठो भयो भन त। आँखा फुकालेर खाँदैछु, मिठो भएन क्या। यसलाई चाहिँ मिठो भएछ नाक। चुस्या चुस्यै छ खाइदे खाइदे। रासिन पानी खाऊ। ऊ भाइ, ऊ भाइ। साथीहरू, म चाहिँ यहाँ भैँसी दुहुँदैछु होइन। भैँसी दुहेर आइफोन किन्ने सपना छ आफ्नो, फेरि पुरानै सपना अब कहिले पुरा हुन्छ साथीहरू। भैँसी दुहाइ छ यहाँ झैँ झैँ पारेर टक्कै 20 लिटरे ड्रममा। मेरो भैँसी हो, कालो भैँसी। यो तपाईँहरूलाई थाहा छ, यो प्रचण्डले अस्ति भैँसी ल्याएको छ नि इन्डियाबाट, 15वटा भैँसी। म प्रचण्डकै आफन्त मान्छे हो क्या, त्यही भएर मलाई प्रचण्डले एउटा भैँसी दिएको थियो। बल्ल बल्ल ब्यायो, अनि त्यहाँदेखि दुहुँदैछु म यहाँनिर। अब यो दुध बेचेर चाहिँ आइफोन किन्ने हो एउटा, प्रचण्डले दिएको भन्ने अनि चाहिँ मिल्छ हो कि नि त गाइज होइन। भैँसी दुहाइ छ। ओ गुठे, यो अब एकचोटि उफ्री तँलाई म छोडिदिन्छु। उफ्री।
यहाँ माथि हो, टुवाटे केटा, टुवाटे केटा, टुवाटे टुवाटे। अरे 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 अरे, मेरो घरमा फुलेको फुल एउटा देखाइदिँदैछु, हेरौँ मजाले। यसको नाम चाहिँ के हो मलाई पनि थाहा भएन। फुल्नु चाहिँ गजबकै फुलेको छ, खतरनाक छ। हेलो गाइजहरू, अहिलेसम्म हेरिदिनु भयो मेरो भिडियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु, प्रयास जारी छ साथीहरू। सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, किनभने बाँकी दिनहरूमा म भिडियो राम्रो राम्रो लिएर आउने छु। धन्यवाद, बाई।